यो इटहरीको बुढी खोला स्थित यो छठ पूजाको लागि तयार गरिएको स्टेज हो र गत वर्षभन्दा 50 स्टल यसपाल बढी भएको हामीलाई जानकारी प्राप्त भएको छ। र यसपाल जम्मा 40वटा स्टलहरू, 400वटा स्टलहरू रहेको र छठको लागि भनेर विशेष एउटा स्टेज पनि बनाएको छ। बुढी खोला सुनसरी मोरङ जोड्ने बुढी खोलाको पुलदेखि चर्लक्के माथि देखिन सकिने यस क्षेत्रमा बनाइएको यो आकर्षक छठ पूजाको घाट बनिसके पछाडि इटहरी र आसपासका छठ पूजा गर्नेहरूलाई धेरै सहज भएको व्यवस्थापन समितिले बताएको छ। र व्यवस्थापन समितिका अध्यक्ष
संरक्षक।
व्यवस्थापन समितिलाई राजु रायले हेर्दै हुनुहुन्छ र उहाँको संरक्षक चाहिँ हिरा महतो हुनुहुन्छ। र अत्यन्तै सुन्दर ठाउँ रहेको छ। साइडमा कलकल बगिरहने बुढी खोलाको पानी रहेको छ र यही किनारमा चाहिँ एकदमै व्यवस्थित तरिकाले यो पूजा गर्नको लागि घाट निर्माण गरिएको छ। र यसपालको छठमा भोलि 9 गते, कार्तिक 9 गते साँझमा चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ र त्यहाँबाट व्रत बसेर पुनः पर्सि कार्तिक 10 गते उदाउँदो सूर्यलाई अर्घ दिएर चाहिँ छठको विधि र एक खालको व्रत पुरा हुने विश्वास गरिन्छ। र यसपालको यो डेकोरेसन र यो घाट व्यवस्थापन चाहिँ धेरैले आकर्षक मानेका छन्, किनभने यो भिडभाड हुन सक्ने कुरालाई मध्यनजर गरेर चाहिँ सबै स्टलहरूलाई भिन्न भिन्न राखिएको छ र त्यो स्टल बिचमा हिँड्नेहरूलाई असहज नहोस् भनेर बाटोको पनि व्यवस्था गरिएको छ र अत्यन्तै गजब तरिकाले डेकोरेसन गरिएको छ। र इटहरीको छठ पर्वको घाट चाहिँ धेरै पपुलर हुने गर्छ। किन पनि हो भने पूर्व पश्चिम र उत्तर दक्षिण लोकमार्गहरूको ट्रान्जेक्सन रहेको यो ट्रान्जिटको रूपमा रहेको इटहरी र त्यसमाथि एकदमै भिडभाड हुने बुढी खोलाको पुलबाट हेर्ने भक्तालुहरू र यहीँ स्थलगत आएर ध्यान गर्ने, छठको व्रत बस्ने र रमाइलो गर्ने, व्यापार गर्नेहरूको एउटा बाक्लो भिड हुने गर्छ। र धेरैले त यो इटहरीको छठको पूजालाई चाहिँ तराई पहाड जोड्ने एकमात्र सबैभन्दा बलियो पर्वको रूपमा मान्ने गर्छन्, किनभने पछिल्लो समयमा यो तराई केन्द्रित मात्रै नभएर छठ पर्व चाहिँ पहाडे समुदाय, खास गरी हिन्दू, बुद्धिस्ट, किराँती र इभन मुस्लिमहरूले पनि यो पर्व चाहिँ एउटा सौहार्दपूर्ण तरिकाले मनाएको पाइएको छ। र छठ पर्वले चाहिँ तराई पहाड जोड्ने पर्वको रूपमा इटहरीमा काम गरेको धेरैजनाले बताउँदै आउनुभएको छ।